Hello, welcome back in my YouTube channel. Good morning everybody. अहिले चाहिँ म चाहिँ ताप्लेजुङमा बिहान वाकिङमा जाँदैछु। तपाईँहरू कस्तो छ? म ठिकै छु। अब वाकमा जाँदैछु। यहाँ ताप्लेजुङ बजारको बिहानको दृश्य देखाउनेछु त। एकदम अन्धकार छ, ल देखाउनेछु है त। क्याफे एकदम बन्द छ। यहाँ कोही पनि उठेन, हेर्नुहोस् त। ताप्लेजुङको अहिले बिहानको मौसम चाहिँ अलिअलि चिसो चिसो भएछ है। अरू चाहिँ गाडी चलिरहेछ, बाइकहरू। ताप्लेजुङ तोक्ने डाँडाको बिहानको दृश्य यस्तै छ। बिहानको दृश्य अलिअलि चिसो लाग्न थाल्यो बिहान ताप्लेजुङमा पनि। यहाँ चाहिँ एउटा फल्गुनन्दको मूर्ति रहेछ, म देखाउँछु फल्गुनन्द मूर्ति। क्लियरिटी छैन, हेर्नुहोस् है। दुईवटा बाटो छ यहाँ चाहिँ, बसहरू पनि छ यहाँ मुनि, यहाँ तल्लो बाटो छ बिर्तामोड जान्छ, बिर्तामोड झापा जाने बाटो रोड छ। यहाँ ट्राफिक छ। यहाँनिर भनेपछि भर्खरै एक दुईजना हिँड्दै हुनुहुन्छ। गाडीहरू फटाफट चल्दैछ गाडीहरू। पछाडिको देखाइदिन्छु दृश्य। बिहानै धुम्म छ, एकदमै धुम्म छ यहाँनिर। हेर्नुहोस्, ताप्लेजुङको देखि पछाडिको डाँडा काँडा सबै धुम्म छ। पानी पर्ला पर्ला त अझ पर्छ लाग्दैन पानी। ताप्लेजुङको हटिया लाग्ने ठाउँ बाटो म देखाउँछु। यो तर्फ तराईतिर जाने बाटो। र गाडी स्टार्ट भइरहेछ यहाँनिर। तपाईँले शनिबारको यहाँ हटिया लाग्ने ठाउँ देखाइदिन्छु है। सुनसान छ आज। हाट बजार लाग्ने ठाउँ सुनसान छ आज चाहिँ। सुनसान नै हो, मसान घर सुनसान जस्तो छ। र यहाँ एउटा सानो एउटा पार्क रहेछ। लिम्बू संस्कृति बनाएको एउटा धननाचको मूर्ति रहेछ। सेवारो, यो चाहिँ सेवारो लेखेको छ। भित्र कस्तो छ देखाउँछु। भित्र प्रवेश भयो। हो, निकै राम्रो छ यहाँनिर। यहाँनिर एकदम राम्रो छ। म यहाँ पहिलोचोटि बसेको। यहाँनिर कस्तो छ पछाडिको ब्याकग्राउन्ड सिन एकदमै राम्रो बनाएको छ। हेर्नुहोस् त सिटीको। मैले यहाँको दृश्य लिएँ। हेर्नुहोस् पार्क। यहाँ हेर्नुहोस् धननाचको स्ट्याचु, लिम्बू संस्कृतिको एकदमै धननाच स्ट्याचु यहाँ मूर्ति बनाएको रहेछ। जे होस्, यो चाहिँ कहाँ छ लोकेसन, एक्ज्याक्ट लोकेसन तोक्ने डाँडाको हटिया लाग्ने बजारमा रहेछ है। तपाईँहरू यहाँ आउँदाखेरि फोटो खिच्नु होला, राम्रो छ जे होस्। अब तपाईँले हटिया बजार लाग्ने तपाईँले देखाउँछु। हटिया लाग्ने बजार यही हो। हटिया लाग्ने बजार परम छ, देखाइदिन्छु, तपाईँ देखाइदिन्छु हटिया लाग्ने ठाउँ। यहाँतिर एकदमै भोलि क्राउडेड हुन्छ। तपाईँले अस्ति मैले ब्लगमा हालेको थिएँ कि, अस्तिको ब्लग पनि मैले हालिदिएको थिएँ। एकदमै यहाँनिर क्राउडेड हुन्छ, हेर्नुहोस् है। एकदम दिन पनि धुम्म छ, हेर्नुहोस् यहाँ दिन एकदमै धुम्म छ। एक्ज्याक्ट सशस्त्र क्याम्पको गेट अगाडि आइपुगेको छु। सशस्त्र क्याम्पको गेट, यहाँ मन्दिर पनि छ।
ल मन्दिर दुर्गा सूर्य के छ, श्री किरातेश्वर महादेव मन्दिर रहेछ, त्यो देखाउँछु है। यही छ भित्र मन्दिरको मूर्तिहरू छ। जे होस् मन्दिरभित्रको दृश्य र बाहिरको तपाईँ देखाउनेछु बाहिरको कस्तो के छ। बौद्ध काठमाडौँ बौद्धको यहाँ पनि चिन्नुहुन्छ, आँखा चिन्नु। र मन्दिर पछाडिको दृश्य यहाँ पनि रहेछ मन्दिर। बेल बजाए। एकदमै यहाँनिर जे होस् मन्दिरको वरिपरि सफा पनि रहेछ है। बुद्धको यहाँ हेर्नुहोस्, बुद्धको मूर्ति पनि राखेको छ यहाँनिर, बुद्धको मूर्ति। अर्कोपट्टि के छ देखाउँछ है, यहाँ पनि बुद्धको मूर्ति रहेछ हेर्नुहोस्, यहाँ बुद्धको मूर्ति रहेछ वरिपरि। यहाँ पनि बुद्धको मूर्ति रहेछ एउटा। यस मन्दिरको पूजा, मैले मन्दिरमा पूजा गरिसकेँ, अब बाहिर निस्किनु छु, बाहिर निस्केँ। ल बिहान हाइकिङमा चाहिँ कोही छैन हौ, म मात्रै छु जस्तो यहाँनिर। बिहानको यो दृश्य हो। एक्ज्याक्ट लोकेसन कहाँ भने हाम्रो तक्मे ताप्लेजुङ तक्मे बजार हटिया लाग्ने मुनिपट्टि जस सशस्त्र क्याम्पदेखि मुनि छ यो कफी हाउस। यहाँ उहिले हामी धेरै वर्ष अघि कफी खान आउँथेँ। सबै कफी हाउस चाहिँ तपाईँ देखाउनेछु, सबै कफी हाउस यो। र जो जो ताप्लेजुङ बजारदेखि बाहिर हुनुहुन्छ, यहाँ ताप्लेजुङ बजार आयो भने चाहिँ यहाँ कफी खान आउनुहोस् है, एकदम मिठो मिठो कफी पाउँछ, मिठो पाउँछ कफी। यहाँ आउनु होला कफी खानु, तर घुम्नु आउनु होला। र तपाईँले ब्याग गरेर देखाउनुहोस् कफी। यो कफी हाउस हेर्नुहोस्, यो जम्मै कफी हो, सबै ठाउँ कफी पाइन्छ यहाँनिर। पछाडिको बाघ माथिसम्म कफी पाइन्छ, माथिसम्म कफी पाउँछ यहाँ हेर्नुहोस्। कफी माथिसम्म यो कफी माथि निस्किने आर्मी क्याम्पको गेटसम्म कफी पाउँछ यहाँनिर। र यहाँनिर माथि जाने घुम्ने जाने बाटो, घुम्नु जाने बाटो के छ यहाँनिर है। मेरो जाने बाटो चाहिँ यो है, एकदमै अन्धकार छ मेरो जाने बाटो चाहिँ यो अन्धकार छ। हेर्नुहोस् एकदमै बिहान अन्धकार छ। यहाँ चाहिँ एकदमै रोड, अस्तिको हप्तामा यो रनिङ गर्न आउने रोड राम्रै थियो है, आज चाहिँ रोड लस्केर गएको छ, पुरा चिरिएको छ। यो चाहिँ एक्ज्याक्ट तक्मे कफी हाउसदेखि मुनि हेलिप्याड जाने रोडमा रहेछ। तपाईँहरू जो यहाँनिर गाडी लिएर आउनुहुन्छ, बाइक भयो स्कुटी जे पनि गाडी लिएर आउनुहुन्छ भने तपाईँहरू यहाँनिर एकदमै एलर्ट बस्नु होला। यो रोड जहिले पनि भत्किन सक्छ, लस्किन सक्छ, त्यसैले होसियार हुनुहोस्, बी केयरफुल। यहाँ हेर्नुहोस् रोड एकदम लस्किएको छ, कति डरलाग्दो गएको छ हेर्नुहोस्, त्यो सबै गएको छ एकदमै। यो रोड त माटोले बनेको जस्तो छ, तपाईँले देखाउँछु एकचोटि, मलाई पनि डर लागेको छ। हेर्नुहोस् कति साह्रो यहाँ लस्केर गएको छ बाटो, बाफ्रे हेर्नुहोस् त रोडै छैन हेर्नुहोस् त, 1 मिटर मात्रै छ। र माटोमा एकदमै सिङ्किङ रहेछ नि त, लुज रहेछ माटो पनि, एकदमै बसेर गएको छ। तलसम्म, तल्लो रोडसम्म बस पुगेको छ माटो पनि, तल्लो रोड तपाईँले देखाउँछ है, तल्लोपट्टि रोडसम्म पुगेको छ माटो। ल करिब यो चाहिँ तल्लो रोडमा 30 मिटर जस्तो रहेछ मुनि। यहाँको यहाँ के देखेको छ मैले यहाँनिर, के हो यो? ओहो यहाँ एउटा जोस हावा गरेर के हो देखाउँछ जुम गरेर, के रहेछ यहाँनिर? एकदमै अग्लो छ यो, के हो? ओहो यो हेर्नुहोस् त एकदमै 1 2 3 4 5 6, जो एउटा मनोरञ्जनको लागि बनाएको होला, एकदमै अग्लो रहेछ हेर्नुहोस् त यो। तपाईँहरू यो अझ कम्प्लिट चाहिँ भएको छैन रहेछ। यो चाहिँ एक्ज्याक्ट काम लोकेसन तक्मे बजारदेखि मुनि कफी हाउस, कफी हाउसदेखि मुनिपट्टि रहेछ यो। यो तपाईँहरू यो कम्प्लिट भएपछि तपाईँ यहाँ आउनु होला, के भन्नु होटेलै होला सायद।
मैले मन्दिर चाहिँ नि होटेल हो, एकदम खतरा बनाएको। 1 2 3 4 5 6 7 तला बनाएको रहेछ। बाफ्रे, यो त मलाई यस्तो टाढो भएर झलक हेरेर चाइनातिर हुन्छ नि यस्तो घर, त्यस्तो देखेको छु चाइनातिरको मन्दिर घर रहेछ। आम्मामामा यार, के हो यस्तो? वाउ, माथि छ त हौ। यो होटेल हेरेर सायद। यो सपोर्ट पनि छैन यसको लागि। यहाँनिर तारले पनि बाँधेको रहेछ वरिपरि, गिर्छ भनेर होला, जस डल्छ भनेर। होस्, तपाईँ पनि यहाँ आउँदाखेरि ताप्लेजुङ बजार आउँदाखेरि यहाँनिर कम्प्लिट चाहिँ भएको छैन रहेछ होइन, कम्प्लिट भएपछि यहाँ आउनुहोस् है। पानी चाहिँ पर्ला जस्तो छ आज, जुम क्लियरिटी भएन, पानी पर्ला जस्तो छ। अब अर्को दृश्य देखाउनेछु। ए नगरपालिका यो ठुलो अफिस रहेछ, देखाउँछु तपाईँलाई पनि। के छ, फुङलिङ नगरपालिका कार्यालय ताप्लेजुङ। यहाँ रहेछ। जोस् एकदमै ठुलो छ, राम्रो बनाएको रहेछ। जोस् बाहिर खाजाघर पनि रहेछ, एकदमै ठुलो। हेर्नुहोस् न, यहाँ पनि गेट बन्द रहेछ। जे होस्, यहाँ क्यान्टिन छ, तपाईँहरू देखाउँछु तपाईँ क्यान्टिन। हाम्रो ताप्लेजुङ बजारको वरिपरि हुने अथवा गाउँघरमा हुने साथीहरूलाई थाहा छैन भने चाहिँ यहाँ रहेछ है एक्ज्याक्ट नगरपालिका कहाँ छ भने चाहिँ हाम्रो ताप्लेजुङ बजारको सस्ता क्याम्प कफी हाउस सिधा मुनि रहेछ, तल्लोपट्टि। तल्लोबाट पनि आउन सकिन्छ गणेश मन्दिर हुँदै। ल यहाँको दृश्य एकचोटि। आज एकदम मौसम क्लियर छैन, त्यसैले अलिकति धुम्म भएछ। हेर्नुहोस् न हौ साथी हो, आज केही देखिँदैन हौ, एकदमै धेरै क्लाउडी छ। मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ नि त, आजको भिडियो खासै क्लियर हुँदैन भन्ने कुरा, किनकि आज धुम्म छ, क्लाउडी छ। हेर्नुहोस्, अब क्लियर देखाउनु चाहिँ मैले ट्राई गरिरहेको छु। यहाँ ग्यारेज रहेछ है, नयाँ नयाँ ग्यारेज। र हाम्रो ताप्लेजुङ बजार छिर्ने ठ्याक्कै गेट, सुरुवात गेट यो हो, ताप्लेजुङ बजार गेट। यहाँबाट चाहिँ बजार जाने एन्ट्री, तल्लो बाटो बस स्ट्यान्ड जाने बाटो। हेलो साथी हो, आजको बजारको भ्यू कस्तो लाग्यो? कफी हाउसमा देखाइदिएँ र बजारमा रहेको हेलिपेडमा छेउमा भएको गेट पनि देखाइदिएँ। र आजको भ्यू कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला। र यस्तै प्रकार नयाँ नयाँ भिडियो लिएर नेक्स्ट भिडियो लिएर आउनेछु। हस् त बाई, आजलाई have a nice day.